Hello, welcome to my vlog. आज पनि म काममा चाहिँ निस्किसकेको छु रुमबाट। अहिले आज चाहिँ भनेको घामको हालत जाडो रहेछ, घाम पनि लागेको छैन, पानी पनि परेको छैन, दिन धुम्म भएको रहेछ, हावा खतरा चलिरहेको छ। यो चाहिँ खासै यो मौसम बिग्रिँदाखेरि चाहिँ साउदी अरेबियाको चाहिँ यस्तो हुन्छ है त मौसम। अहिले चाहिँ दिनको 3 बजिरहेको छ, तर मौसम चाहिँ बिहान जस्तो भएको छ। किनभनेदेखि चाहिँ अहिले चाहिँ दिन मौसम बिग्रिरहेको रहेछ, त्यो भएकोले गर्दाखेरि चाहिँ बिहान जस्तो यस्तो जाडो छ नि। अहिले ठाउँ ठाउँमा चाहिँ पानी परिरहेको छ भन्ने कुरा यो चाहिँ खास साउदी अरेबियामा चाहिँ मौसम बिग्रिँदाखेरि चाहिँ यस्तो हुन्छ है त। यहाँको मौसम चाहिँ यो तरिकाले घाम पनि लागेको छैन, पानी पनि परेको छैन, ठ्याक्क शीतल। तर अहिले जाडो चाहिँ जाडो छ अहिले, तर यो त्यस्तै धेरै जाडो पनि छैन, यतिको ठिक छ मौसम। आजभोलि चाहिँ अब गाडी पनि आउनु छोड्यो, किनभनेदेखि अब अहिले भ्याउँदैन भनिदियो सिधै। गाडी चाहिँ त्यो भएकोले गर्दाखेरि चाहिँ काम पनि जाँदै गरेको म चाहिँ। बाटोहरू अब यो अलिकति ठाउँको कम्पेयर गर्दाखेरि चाहिँ एकदम बाटोहरू फराकिलो फराकिलो हुन्छ कि साउदी अरेबियाको। यो बाटो भनेको नर्मल, यो नर्मल बाटो हो यो, त्यस्तो यो सेन्टरको बाटोहरू होइन, तर पनि यो 1 2 3 बिचमा 4 लेनको हुन्छ, पछाडि 2 8 लेनको बाटो छ। त्यो पनि यस्तो फराकिलो सुनसान, जति हिँड्दा पनि भयो, जति स्पिडमा हिँड्दा पनि भयो होइन, केहीको डर भएन। ड्राइभिङ गर्नु सजिलो छ यहाँनिर भित्री बाटोहरूमा चाहिँ। र यसरी गरी चाहिँ साउदी अरेबियाको मेरो सर्भाइभ जीवन चाहिँ यो तरिकाले चलिरहेको छ है त। टक्क काममा जाने, आउने, भात खाने, सुत्ने, फेरि भोलि काममा जाने, फेरि भात खाने, सुत्ने। यो मौसम चाहिँ साह्रै राम्रो भएको रहेछ। ल यो भिडियोबाट चाहिँ मैले साउदी अरेबियाको यो मौसमलाई पनि आज क्यामेरामा कैद गर्न चाहिँ पाएँ है त। किनभनेदेखि यहाँनिर हर सिजनहरू हुन्छ, अलिक फरक फरक हुन्छ, किनभनेदेखि यहाँको भूगोल फरक छ नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ एकदम वेदर पनि त्यही तरिकाको हुन्छ। अहिले अब दिन धुम्म भइरहेको छ, जाडो छ। अहिले ठ्याक्कै नेपालको मौसम जस्तो भएको छ यति बेला। धेरै गाह्रो हुन्छ नि त्यसमा काम गर्नु त, मान्छे त कहाँ हुन्छ र। यो विशेष मेरो यो जानकारीमूलक भिडियो कसलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। मेरो यो भिडियोबाट के के कुराको अपेक्षा गर्नु भएको छ, कसैलाई कुन कुराको जानकारी चाहिएको छ भनेदेखि चाहिँ म यहाँबाट बताइदिने गर्नेछु। दामी हावा खतरा हावा, यस्तो ठुलो हावा चलिरहेको छ।
बाटोहरू तरिकाको छ। अनि मेरो क्यामेरा चाहिँ कहाँ एउटा हल्लिरहेको छ, जहिले हल्लिरहेको छ। यसलाई चाहिँ म कुन दिन चाहिँ सुधार गर्छु चाहिँ भनिरहेको थिएँ, अस्ति गरेको पनि तर भएन। यिनीहरूको यो हिँड्दै हिँड्दै नै गर्दा यसै हल्लिँदै हल्लिँदो रहेछ क्यामेरा चाहिँ। साउदी अरेबियाको कफी मेकरको जिन्दगी चाहिँ यस्तो हुन्छ है त। यो ठाउँ चाहिँ मलाई साह्रै मनपर्ने ठाउँ हो। यतापट्टि घरै घर छ, दामी दामी होइन। यतापट्टि चाहिँ अब मस्जिद हो भने तर खासै देखेको छैन, पसेको छैन। राम्रो लाग्छ यो बिल्डिङ मलाई। शीतल हावा चलिरहेछ। कस्तो दामी छ यो घरिमा, शान्त बस्न लायकको। अगाडितिर चाहिँ कपाल पनि धेरै लामै भइसकेको छ, काट्ने बेला भइसक्यो। साउदी अरेबियामा हुँदाखेरि विशेष बसेर चाहिँ हाम्रो एकदम सहज बनाउनको लागि चाहिँ एकदम धेरै कष्टकर हुन्छ है त। सबको काममा जाने हो, 12 घन्टा त्यसपछि आउने हो, भात पकाउने, खाने, फेरि सुत्ने, फेरि मार्केट जाने, फेरि काममा आउने। त्यो शान्त ठाउँ। त्यो चाहिँ भित्री बसाइहरू हो कि साउदीको, बाहिरको चाहिँ त्यो सिटीको होइन, भित्रपट्टिको ठाउँहरू चाहिँ त्यस्तो हुन्छ। त्यो चाहिँ हो अर्ग्यानिक बाटो, लोकल बाटो, नेपाल जस्तो घारी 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 हिँड्ने हो। उताबाट हिँड्दाखेरि साह्रै घुम्ती हुन्छ, त्यो भएर सर्टकट बाटो। यता पछाडिबाट पनि छ पिचको बाटो चाहिँ हिँड्दाखेरि, तर त्यो धेरै घुम्ती छ कि 10-15 मिनटको फरक पर्छ। त्यही भएर चाहिँ हामी यहीँबाट हिँड्दै गइन्छ। र मेरो उद्देश्य भनेको चाहिँ भिडियोमा चाहिँ अलिकति साउदी अरेबियामा चाहिँ हामी कसरी सर्भाइभ गर्ने त्यही निक्ला भन्ने किसिमको मोटिभेसन खालको र इन्फर्मेसन खालको दुवै मिक्स हो। मेरो भिडियो चाहिँ मान्छेहरूलाई बस्नु सहज होस् भन्ने कुरा हो। आज त मजाले देख्यो, घाँसै घाँस दामी, सबै त्यो हरियो भइरहेको छ अहिले चाहिँ। यतापट्टि चाहिँ घरहरू छ, अहिले हरियो हरियो पो देखियो त साउदी अरेबिया पनि। यहाँनिर चाहिँ मौसम अलिकति उ भइरहेको छ, घाम लागिरहेको छैन। अहिले विन्टर भएकोले गर्दाखेरि त्यो पहिला पानी जमेको ठाउँहरू नि त्यो चाहिँ पहिला चाहिँ खास ड्याम ड्याम पानी भरिरहेको छ, पानी भरेर घाँसै घाँस भइसकेको थियो त्यहाँ। अहिले चाहिँ अब घामले दिन रातिमा अँध्यारोले दिनसम्म घामले देखिएको थिएन, तर आज चाहिँ देखियो। पुरै घाँसै घाँस। तर अहिले त्यस्तो धेरै चाहिँ हुँदैन, देखिन पनि धेरै देखिएको टाढाबाट, नभए पातलो हुन्छ घाँस हो। घाँसमा त्यो झार चाहिँ पातलो हुन्छ झार चाहिँ यिनीहरू कहीँ कहीँ। यो मौसम क्लियर भएकोले गर्दाखेरि मरेकैबाट पनि पलाउँदो रहेछ यिनीहरू भनेर। म त नयाँ पलाएको भनेको थियो, पहिला मरेको थियो त्यहीँबाट आएको हुँदो रहेछ। त्यो अलिअलि बचेको डाक्लाहरू हुन्छ त्यहाँबाट आएको रहेछ। लगभग अब साउदीमा चाहिँ रमजान लाग्नु लागिरहेको छ। त्यो भएर चाहिँ काम चाहिँ अब चेन्ज हुन्छ होला समय चाहिँ। मुस्लिमहरूको लागि चाहिँ ठिकै हुन्छ, हामी नन मुस्लिमको लागि चाहिँ अब गाह्रो हुन्छ। ठाउँ चाहिँ अब यता अलिक भएको छ। यो चाहिँ नेपालको तराई जस्तो हुन्छ है त ठाउँ चाहिँ लगभग लगभग। तर तराईतिर बस्नेहरूलाई चाहिँ ठिकै हुन्छ जस्तो लाग्यो मलाई, किनभनेदेखि यस्तो यो पानी ट्याङ्कीहरू माथि माथि राखेको हुन्छ, यो टावरहरू अब पाहाडतिर खासै देखिँदैन यो खालको टावरहरू, यस्तो खालको पानी ट्याङ्कीहरू। पाहाडतिर चाहिँ उकालो उकालै उकालो भएकोले गर्दाखेरि खासै भए पनि देखिँदैन। यो तराईतिर जस्तो कि ठाउँ ठाउँमा यो टावरहरू, पानी ट्याङ्कीहरू राखेको हुन्छ ठुलो ठुलो। यो ठाउँ चाहिँ र साउदीमा हुँदाखेरि चाहिँ धेरै कुराहरूसँग ख्याल गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले है अलिकति धैर्य गऱ्यो भनेदेखि बसाइलाई सहज बनाउन सकिन्छ। कमाइ भनेको अब नेपालको भन्दा राम्रै नै भइहाल्छ, जस्तै भए पनि। र समय बित्दै गएपछि समय अनुसारको काम अनुसारको पैसाहरू पाइहाल्छ, तलबहरू पाइहाल्छ। लगभग मेरो भिडियो लामो हुन लागिसकेको छ। लगभग मेरो चाहिँ 15 मिनटभन्दा छोटो हाल्छु भिडियोहरू, त्यो सर्ट क्लिपहरू। डेली लाइफमा खासै अब त्यति धेरै कामहरू हुँदैन, सधैँ जस्तो एकनासी नै हो, कहिलेकाहीँ अलिअलि फरक हुन जान्छ। डेली भिडियो बनाउँदाखेरि गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ, तर म बनाउनु मान्छे यति गाह्रो भइरहेको छैन, हेर्ने मान्छे चाहिँ कति गाह्रो हुन्छ। म दिनकै बनाइरहेको छु नि भिडियो, त्यो हिसाबमा हेर्ने भनेदेखि त। ल, साउदी अरेबियाको डेली लाइफ कफी मेकरको चाहिँ यस्तो हुन्छ है त। गाडी हुँदैन सधैँभरि, काममा जाने आउने, हिँडेरै जाने हिँडेरै आउने हुन्छ धेरै जसो, किनभने अब धेरै मान्छे हुँदैन नि त काम गर्ने, त्यही भएर गाडी त्यति धेरै फिक्स हुँदैन। त्यो भएर पनि हिँडेरै जानुपर्छ, हिँडेरै आउनुपर्छ। रुम काम गर्ने ठाउँ रुम अलिकति नजिक हुन्छ, 10-15 मिनटको फरक हुन्छ, 20 मिनटको, हामी चाहिँ 20 मिनटको फरक छ बाटो। ल, अब चाहिँ आजको चाहिँ भिडियो चाहिँ लगभग मैले बन्द गरेँ। अब हावा पनि ठिकठाक चल्न थाल्यो। ठ्याक्कै यो वालले छेक्यो अलिकति, ठ्याक्क हावा रोकिन टाढो भइसकेको थियो मलाई हावाले गर्दाखेरि। अब चाहिँ ठिक भयो। अब चाहिँ बन्द गरेँ मेरो ब्लग।